साथीहरू, आज म तपाईहरुलाई एउटा कुरा बताउँदैछु। धेरै मान्छेहरूले कागती रोप्दाखेरि ज्यामिर फल्यो, कागती रोप्दाखेरि अर्कै चिजहरू फल्यो, अथवा स्याउ रोप्दाखेरि जापानिज नास्पतिहरू रोप्दाखेरि अर्कै चिज फल्यो, जङ्गली मेलहरू फल्यो भनेको सुन्नु भएको छ नि तपाईहरुले। त्यो के गल्तीको कारणले त्यस्तो भएको हो भने म त्यो तपाईहरुलाई बताउँछु। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो नास्पतिको बिरुवा हो। नास्पतिको बिरुवा कलमी गरेको जापान नास्पति। अब यो मुनिको चाहिँ यो जङ्गली मेल हो। यो जङ्गली मेल, यो मुनिको चाहिँ यो पहिला जङ्गली मेललाई हामीले उमारेर ठुलो बनाएपछि अनि त्यसमा यो माथि चाहिँ यसरी चाहिँ जोडिएको हो, कलमी गरेको। हेर्नुहोस्, यसरी जोडिन्छ। यो मुनि चाहिँ रुट स्टक भन्छ। यो मुनिकोलाई चाहिँ जराको लागि मात्र गरिन्छ। यो चाहिँ जङ्गली मेल हो। जङ्गली मेल मा अलिक ठुलो बनाएर, अलिक ठुलो बनाएपछि यसरी यो यहाँदेखि यहाँसम्म जोडेको छ यो, अनि जापानी नास्पति जोडिएको हो। अब तपाईहरुले लगेर रोपिसकेपछि त्यतिखेर रोपेर छोडिदिनुहुन्छ। छोडिदिइसकेपछि अब यो मुनिको यो आउँछ भन्छ नि, यो रुट स्टकको यो यस्तो यो आउँछ अनि यो माथि ठुलो हुन्छ, यो ठुलो हुन्छ। यो ठुलो भइसकेपछि यो कलमी गरेको मर्छ। अनि यो ठुलो भइसकेपछि अब यो यसबाट निक्लेको त मेल, जङ्गली मेल फल्ने भयो। त्यो भएको कारणले लगेर रोपिसकेपछि हेरचाह गर्नुपर्छ। यस्तो जुन यसरी निक्लिन्छ नि, यो मुनिबाट निक्लेको सब यसरी फालिदिनुपर्छ, यसरी एउटै पनि यसरी फाल्नुपर्छ। यसरी फाल्यो भने मात्रै अनि त्यसपछि यो माथिको साइन भन्छ, यसलाई चाहिँ साइन भन्छ। यो जुन छ नि जोडिएको, यो माथिको चाहिँ अब नास्पति फल्ने हो। यो मुनिबाट बढ्यो भने चाहिँ जङ्गली मेल फल्छ, अथवा अहिले त याम नाइन के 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 भन्ने यसको रुट स्टकहरू धेरै छन् होइन। यो मुनिको आयो भने राम्रो होइन, यो त्यही भएर मुनिको फाल्नुपर्छ। यस्तो धेरै देखेँ मैले। अनि कतिले मैले कागती रोपेको ज्यामिर फलो भन्छ, ज्यामिरमा पनि कलमी गरिन्छ कागती। त्यो भएको कारणले गर्दाखेरि त्यो मुनिको चाहिँ अब मुनिको त झन् यो त जराको लागि यो त झन् छिटो बढिजान्छ। यो बढ्यो अथवा त्यो ज्यामिरको मुनिबाटको बढ्यो, माथिको चाहिँ जुन कागती चाहिँ तपाईँको मर्यो, जुन चाहिनु पर्ने चाहिँ मर्यो, नचाहिन्छ भने चाहिँ बढ्यो। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले कलमी बिरुवामा चाहिँ यस्तो ध्यान दिनु होला। यो हरेक यस्तो यस्तो हुन्छ, यिनीहरू यस्तो सबै चुडी चुडी फाल्नुपर्छ, एक एक पुरै पलाइजान्छ। एक यस्तो छिटो पलाउँछ नि यो, फेरि एकदम छिटो पलाउँछ। यस्तो गर्नुपर्छ साथीहरू, यति गर्नु होला। यति नगरेको कारणले गर्दा धेरैको त्यस्तो फलेको देखेँ। अनि मान्छेहरूले नर्सरीले ठग्यो, मलाई कागती भनेर ज्यामिर दियो भन्छ है कति साथीहरूले, तर त्यो होइन। यस्तो यसरी फाल्नुपर्छ, लगेर रोपेर मात्र हुँदैन, हेरचाह गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ, यसलाई चाहिने तत्त्वहरू दिनुपर्छ है। विभिन्न तत्त्वहरू हुन्छ यिनीहरूलाई चाहिने, भिटामिनहरू बढाउनुको लागि होइन, मलहरू हामीले खाने खाना जस्तै हो। हामीलाई हरेक कुरा खान चाहिन्छ नि, खानेकुराहरू पानीदेखि लिएर खानादेखि लिएर सबै चाहिन्छ नि हामीलाई। त्यस्तै यिनीहरूलाई पनि चाहिन्छ। यिनीहरूको पनि 17वटा तत्त्व हुन्छ चाहिने होइन। त चाहिने पर्ने मलहरू जति सबै चाहिन्छ, आइरन, जिङ्क है, अनि तपाईँको बोरन, बोरेक्स लगायत विभिन्न विभिन्न चिजहरू चाहिन्छ नि यिनीहरूलाई पनि तत्त्वहरू। यिनीहरूलाई पात बढाउनुको लागि, दाना फलाउनुको लागि विभिन्न चिजहरू चाहिन्छ। अब तपाईँको बोट छिटो बढाउनु छ भने युरिया लगाउनु पर्यो, नाइट्रोजन। युरियाले छिटो बोट बढाउँछ। अब धेरै दाना फलाउनुको लागि हो भने तपाईँलाई ऊ चाहिन्छ, के भन्छ, डिएपी चाहिन्छ है। धेरै फलाउनुको लागि दाना अडाउने फलाउनुको लागि डिएपी चाहिन्छ। अब दाना राम्रोसँगले राम्रो साइजको स्वादिष्ट बनाउनुको लागि बोरेक्स चाहिन्छ, बोरन चाहिन्छ होइन। विभिन्न अब त्यस्तो त्यस्तो हरेक चिजहरू चाहिन्छ। यस्तो यस्तोहरू उ गर्नुको लागि जान्नुपर्छ। त्यसको लागि हामीले जान्नै पर्छ भन्ने त छैन, तर पनि तपाईहरुले मल राम्रोसँगले पाकेको गाईबस्तुको मल वर्षमा एक दुईचोटि, अनि तोरीको पिनाहरू अलिअलि हाल्ने, हड्डीको धुलोहरू, अन्डाको खोक्रो त्यसो अलिअलि हाल्यो भने राम्रो हुन्छ। कुखुराको मलहरू हाल्दा पनि भयो मजाले, तर धेरै हाल्नु हुँदैन। यस्तो हरेक मलहरू लाएर, मलजल मलहरू लाएर राम्रोसँगले माया गरेर गर्ने हो भने बोट बिरुवाबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ। एकदम मेहनत गर्नुपर्छ, हरेक कुरा ख्याल गर्नुपर्छ यिनीहरूलाई।
अब रोगी हाँगा कुन हो, निरोगी हाँगा कुन हो, त्यो सबै बुझ्नुपर्छ। त्यो एक एक बुझेर गऱ्यो भने राम्रोसँगले फलफुलबाट पैसा कमाउन सकिन्छ। फलफुलहरू अनि फलफुल फलाएर फलाउन सकिन्छ, फलफुल फलाएपछि पैसा कमाउन सकिन्छ। धेरै कुराहरू यसमा धेरै ज्ञान हुनुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गरेर गऱ्यो भने फलफुलबाट अथाह छ पैसा। त्यस्तो छ साथीहरू। यो पिकानट हो, हेर्नुहोस्। यो पिकानट अब अहिले सब मरेको जस्तै हुन्छ, देखिन्छ। यो यसको प्राकृतिक नियम हो, पतझर हो। अहिले पात झर्छ यिनीहरू। अब बुझ्ने साथीहरूले बुझ्नुहुन्छ यो त पात झर्ने समय हो भनेर। नबुझ्ने साथीहरू चाहिँ ओहो यो त सब मरेछ भन्नुहुन्छ, खत्तम भएछ भन्नुहुन्छ। तर अब यो जाडो महिनामा पात झर्ने हो, गर्मी महिनामा फेरि यो पलाइजान्छ। यस्तो छ। चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा हुन्छ, सब पाउँछ मसँग साथीहरू। यो टिमुर हो, यो टिमुर 2 वर्षमै फल्छ। यो यसपालि पनि फुल्नु थालिसकेको छ अलिअलि, कतै कतै यो फुल्छ, दाना लाग्छ। लान साथै गमलामा लगेर फलाउन सकेको हुन्छ। आरुहरू लगायत फलफुलको बिरुवा सबै प्रकारको, यो स्वर्णरेखा आँप हो लगायत मसँग धेरै प्रकारको फलफुलको बिरुवाहरू पाइन्छ साथीहरू। चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला, अल नेपाल डेलिभरी गरिन्छ। यो बाह्रमासे कागती हेर्नुहोस्, फल्दै गर्छ फुल्दै गर्छ, यी यस्तो छ। हेर्नुहोस्, तपाईँलाई चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू उपलब्ध गराउन सकिन्छ। हेर्नुहोस्, यहाँ मैले कटिङ गरेर यो राम्रो खालको राम्रो जातको अङ्गुर, सिडलेस अङ्गुर हो, भित्र दाना नहुने खालको अङ्गुरको यो कटिङ गरेर मैले यसरी बिरुवा बनाएको छु। यसरी पनि बिरुवा बनाउन सकिन्छ कटिङ गरेर। बुद्दचित्तदेखि लिएर अगरु रक्तचन्दनदेखि लिएर सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। हेर्नुहोस्, यो बाह्रै मास फल्ने, बाह्रै मास फलिरहने आँप हो यो। यी फुल्छ फल्छ, यी अहिले फुलिरहेको छ। गोल्डन किवीहरू छ, हेवार्ड भन्ने किवी छ, बनाना म्याङ्गो, पर्मल म्याङ्गोहरू, हनीड्यू, कटिमुन ल सबै प्रकारको आँपहरू पनि पाउँछ मेरोमा। आरु बखडा, पिकानट, ओखर, तपाईँलाई चाहिए जति सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। यहाँ के चाहिन्छ तपाईँलाई त्यही अल नेपाल डेलिभरी गरिन्छ। चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा तपाईँले अर्डर गरेर पैसा हालिदिनु भयो भने म नेपालभरि जुनसुकै ठाउँमा पनि नाइट गाडीमा हालेर, डे गाडीमा हालेर पठाइदिन्छु, तर भाडा चाहिँ तपाईँको लाग्छ। हेर्नुहोस्, यतातिर मुन्तला सुन्तला टन्नै फलेको थियो, अहिले त सकिसक्यो। यस्तो छ। यहाँ चाहिँ बाह्रै मास फल्ने कागती, यो एभोकाडो हो, कलमी एभोकाडो, ताइवान पिङ्क अम्बालदेखि लिएर अब यो ठुलो मेरो आरु आलमन्डको बोट हो। यो अन्ना भन्ने स्याउ हेर्नुहोस्, यस्तो मैले फुल चाहिँ अन्ना भन्ने स्याउ। आरु यता फुल्दैछ, राम्रो खालको आरु, अमेरिकन आरु भन्छ, यो आरु फुल्दैछ। लगायत मसँग चाहिए जति सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। कुखुराको चल्लाहरू पाइन्छ। बाह्रै मास फल्ने अम्बा हेर्नुहोस् है, बाह्रै मास फल्छ, पाक्छ, झर्छ, यस्तो छ है। जापानिज कटुसहरू छ, अन्जिरदेखि लिएर खुर्पानीहरू, आलमन्ड, यो बुद्ध चित्तदेखि लिएर यो सबै प्रकारको फलफुलको बिरुवा पाउँछ है साथीहरू। कन्ट्याक्ट गर्नुहोस्, मेरो नम्बर 9860874054, ललितपुर गोदावरी एकदम ललितपुरको गोदावरी नगरपालिका 1 दमाइटार भन्ने ठाउँमा। मेरो नर्सरीको नाम हाम्रो फलफुल नर्सरी हो। हेर्नुहोस्, कागती सुन्तला यता मासतिर छ। हेर्नुहोस्, आरु फुल्यो है, यस्तो मिठो छ नि यो, काँचै खाँदा पनि जेठमै पाक्छ आरु। ए हेर्नुहोस्, ए टक्कसँगले आरु होस् जेसुकै होस्, यसरी काटसाट गरेर तपाईँको हलुका बनाइदिनुपर्छ, बाक्लो राख्नु हुँदैन। हेर्नुहोस्, यस्तो गरेर काटेर टुप्पोहरू पनि काटिदिएको, धेरै अग्लो हुन्छ भनेर भित्र हावा छिर्ने बनाइदिएको अथवा घाम छिर्ने बनाउनुपर्छ। हेर्नुहोस्, यसको पनि यो पनि आरु हो, यो बिच बिचमा काटेर बिचबाट हावा आउने बनाइदिएको छ, यस्तो छ है। हेर्नुहोस्, मजाले यिनीहरूलाई फल्ने फल्छ, मजाले फल्छ। यहाँ अब सुन्तला,
जुनार कागतीहरूको यता छ है। जापानिज उन्चु सुन्तलादेखि लिएर सबै प्रकारको पाउँछ है। यता छ यो ताइवान पिङ्क अम्बा हो। यो अब अहिले उसको लागि राखेको, सेट गरेर जेट सरको लागि। यति भन्दै म बिदा हुन्छु। अरू अरू भिडियो पनि देखाउने छु। हस्त नमस्कार।